सम्बोधन गर्दाखेरि पनि इन्टरसेक्सनल वेमा चाहिँ गरोस्, जसले चाहिँ होइन जुन हामी सीमान्तकृत समुदायको सवालहरूलाई चाहिँ बुझ्ने एउटा माध्यम हो इन्टरसेक्सनालिटी भनेको। त्यो इन्टरसेक्सनालिटी र जुन समानुपातिक होइन समतामूलक भन्ने जुन मर्म छ त्यो मर्मलाई जबसम्ममा चाहिँ कार्यान्वयन गरिँदैन होइन तबसम्म चाहिँ यो लोकतन्त्र होइन अनि त्यसपछि सङ्घीयता भन्ने कुरा चाहिँ अपुरो रहन्छ र अनि त्यसपछि हाम्रो सवालहरू हामी चाहिँ कहिले पनि त्यसमा चाहिँ हाम्रो चाहिँ जुन एउटा हुन्छ नि के अरे त्यसमा चाहिँ हाम्रो हमा ह हुँदैन भन्ने कुरा हो। हामी चाहिँ त्यसमा चाहिँ हामीले प्रश्न गर्नुपर्छ र हामी त्यसमा चाहिँ हाम्रो त्यसमा चाहिँ स्वीकार्य हुँदैन भन्ने कुराहरू चाहिँ छ।
हामीले प्रश्न गर्नुपर्छ भन्नु। ओके, हस्, धेरै धेरै धन्यवाद। म राम सर कहाँ आउन चाहेँ, एट the एन्डतिर छौँ, त्यसपछि हामी फ्लोरतिर आउँदैछौँ। तपाईँहरूसँग एकदमै प्रश्न होला, मलाई थाहा छ। अब अहिले सबैको जिस्ट कोही सर अलिकति चेन्ज छ। सो जिस्ट कुरा चाहिँ के भन्दाखेरि सबै आन्दोलनमा चाहिँ अघि भने जस्तै वर्गीकृत हिसाबको हुन्छ आन्दोलनहरू। यी सबै कुरामा चाहिँ जहिले पनि टोकनिजमको कुराहरू गऱ्यौँ, यी सबै कुरा गऱ्यौँ। Now moving forward हामीले इन्भिजन गरिरहेको जेनजी पश्चात आउने वातावरण, पोलिटिकल सिनेरियो, त्यहाँ चाहिँ कस्तो खालको डिमान्ड तपाईँको तर्फबाट तपाईँले राइज गर्ने खालको चाहिँ कस्तो खालको डिमान्ड हुन्छ?
Thank you again. म चाहिँ दिपिकाजीको जति पनि उहाँले कुरा राख्नुभयो त्यसलाई 100+ सहमति जनाउँदै अब जेनजी आन्दोलनपछि मैले चाहिँ के इन्भिजन गर्छु भने प्रत्येक युवाहरू चाहिँ राजनीतिक रूपमा चाहिँ अवेर हुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ, हुनुहुन्छ होला भन्ने चाहिँ मैले आशा गरेको छु। त्यसबाहेक जुन अन्डरस्ट्यान्डिङ चाहिँ हामीलाई नेता भन्ने बित्तिकै चाहिँ हाम्रो दिमागमा चाहिँ जे पिक्चर आउँथ्यो, फर इक्जाम्पल चाहिँ पहिला विशेष गरी मधेसमा मैले देखेको चाहिँ नेताहरू अथवा चाहिँ पहाडतिर पनि कामको सिलसिलामा जाँदै गर्दा देखेको चाहिँ नेताहरू कस्तो थियो भन्दाखेरि समाजमा कसैले गैर कानुनी काम गर्यो भने त्यसलाई चाहिँ संरक्षकको रूपमा चाहिँ काम गरिदियो भने त्यो नेता, कसैले चाहिँ कसैको घर भत्कायो, कसैलाई बलात्कार गर्यो, कसैलाई मार्यो र त्यसलाई चाहिँ बल त्यो प्रयोग गरेर आफ्नो शक्ति प्रयोग गरेर आफ्नो नेटवर्क प्रयोग गरेर चाहिँ जोगायो भने त्यो नेता। उदाहरणको लागि चाहिँ जतिखेर चाहिँ रुकुम नरसंहार भयो त्यहाँ चाहिँ धेरै दलितहरू मारिए, त्यहाँनिर चाहिँ एउटा भनौँ न ठुलै पार्टीको नेता चाहिँ ठङ्ग्रङ्ग उभिएर त्यहाँ चाहिँ जुन तरिकाले चाहिँ जोगाउन त्यहाँनिर चाहिँ भूमिका निर्वाह गरे अनि गरी पनि रहेको छ, त्यस्ता व्यक्ति चाहिँ नेता होइन। अझ मधेसकै कुरा पनि गऱ्यो भने चाहिँ विभिन्न बहानामा चाहिँ दलित सीमान्तकृत समुदायलाई चाहिँ पिट्ने, कुट्ने, लुट्ने, मार्ने होइन, बलात्कारका कुराहरू चाहिँ ढाकछोप गर्ने, गाउँघरमा मिलाउने र त्यो लबी गरिदिएको बापत पुलिस प्रशासनदेखि लिएर होइन विभिन्न निकायहरूसँग चाहिँ लबी गरिदिएर जोगाइदियो भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ नेता कहलिने जुन चाहिँ पर्सेप्सन पर्सपेक्टिभ थियो त्यो चाहिँ सायद चेन्ज हुन्छ होला भन्ने चाहिँ मैले आशा गरेको छु। र आगामी दिनमा चाहिँ अबका युवाहरू आउने पुस्ताहरूले चाहिँ अब त्यो भनौँ न अहिले पनि त्यो फेसबुक ट्रेन्डमा चाहिँ कसैले चाहिँ एउटा पोस्टलाई चाहिँ लाइक आधार मानेर चाहिँ त्यसलाई फेरि पनि नेता मान्छ भने चाहिँ फेरि पनि यो जस्ताको तस्तै नै जान्छ। अब चाहिँ त्यसलाई चाहिँ विश्लेषण गर्ने, एनालाइज गर्ने, त्यसको बारेमा फ्याक्ट चेक गर्ने। अहिले त धेरै मिसइन्फर्मेसनको कुराहरू चाहिँ होइन मिम बनाएर एआईबाट धेरै कुराहरू त्यसको चाहिँ एकचोटि सेयर गर्नुभन्दा अगाडि अथवा चाहिँ लाइक गर्नुभन्दा अगाडि आफ्नो नेटवर्क अथवा चाहिँ आफ्नो विवेकले भ्याएसम्म चाहिँ त्यसलाई चाहिँ फ्याक्ट चेक गरेर त्यसको चाहिँ सत्य तथ्य प्रमाणित गरेर अथवा चाहिँ आफूलाई चित्त बुझ्दो लाग्यो भने बल्ल सेयर गर्ने, लाइक गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ भनौँ न अनुकरण गर्ने चाहिँ हुन्छ होला भन्ने चाहिँ मैले अनुमान गरेको छु, गेस गरेको छु।
हस्, धेरै धेरै धन्यवाद राम सरलाई। अब अलिकति फ्लोरतिर आउन चाहे, सो केही प्रश्न छन् भने प्लिज ऊर्जाजी, मैले माइकको सहजीकरणको लागि निशान्तलाई मैले अनुरोध गरेँ माइक सहजीकरण गर्न। हजुरले पनि हात उठाउनु भएको छ, हामी हेर्दैछौँ, हामी तपाईँको पनि प्रश्न लिनेछौँ।
मेरो मुख्य प्रश्न चाहिँ अहिले मैले आफै एज अ जेनजी एक्टिभिस्ट पनि देख्दै गर्दाखेरि चाहिँ पुरानाहरूसँग विचार थियो, एक्सन ओरिएन्टेड थिएनन् होइन, उनीहरू भ्रष्टकृत भयो होला होइन, त्यो तपाईँले भने जस्तो अब आफ्नो भोट ब्याङ्क बचाउनलाई कल्प्रिटहरूलाई बचाउने कामहरू गरे होला, तर उनीहरूसँग एउटा विचार थियो होइन, त्यो विचार चाहिँ असल थियो, विचार कतै पनि दुर्गन्धित थिएन, मान्छेहरू दुर्गन्धित थियो होला। तर अहिलेकोमा हेर्दाखेरि विचार छैन होइन, मात्र एक्सन ओरिएन्टेड देख्छु होइन।
बालेनले डोजर लाउँदै गर्दाखेरि त्यो इन्दिरा गान्धीको टाइममा हुन्थ्यो कि इन्दिरा गान्धीले चाहिँ बाहिर चाहिँ गरिबी हटाऊ भन्छन्, भित्र चाहिँ क्याबिनेटभित्र गरिब हटाऊ भन्छन् भन्ने जस्तै सुकुम्बासीमा डोजर लाग्दै गर्दाखेरि होइन, बालेन आफैले हरेकचोटि उहाँको 3 वर्षको कार्यकाल हेर्नुभयो भने 70% भन्दा बढी बजेट बेरुजु छ होइन। अनि 21 सिट जितेको रासोपाले उसको 3 वर्ष कार्यकाल के हो भन्दाखेरि रवि छुटाउ बाहेक उसको केही पनि देखिएन। जबकि 21वटा सांसदले आफ्नो निर्वाचन क्षेत्रमा केही न केही नीति नियमहरूमा उनीहरूले केही कुराहरू त ल्याउनु पर्ने थियो। सो यो कुराहरू नहुँदै गर्दाखेरि चाहिँ अब नयाँ भन्दै गर्नेहरूमा पनि मैले त भर्खरको ओली, नयाँ ओली, नयाँ प्रचण्ड, नयाँ शेरबहादुर देउवा देखिरहेको छु कि होइन। अझ उनीहरू त अझ उन्नत सबै कुराहरू जानेको टेक्नोक्राटसँगको यो शेरबहादुर प्रचण्ड हुँदै गर्दाखेरि अहिलेको युवाहरूले चाहिँ त्यसलाई कसरी ट्याकल गर्ने त, अथवा हामीले विचारसहितको वैकल्पिक शक्तिहरूलाई कसरी हेर्ने होइन, को हुन सक्लान् भन्ने कुरा चाहिँ मेरो मेजर क्वेसन।
यो प्रश्न राम सरलाई, के अरे रामु सरलाई हो कि कसलाई हो?
एनी वान जसले चाहिँ यसको सुइटेबल एन्सर दिन सक्नुहुन्छ उहाँ जसले भयो।
ओके, हस् हस्, पहिला यो प्रश्नको उत्तर लिइहालौँ, त्यसपछि अर्कोमा, किनकि मसँग एउटा यसमा कम्प्लिमेन्ट्री क्वेसन छ। मैले यो रामु सरकै पोलिटिकल साइन्सको सर प्रोफेसर पनि भएकोले सरले त्यो कुरालाई डिल पनि गरिराख्नुहुन्छ, नजिकबाट पनि हेरिराख्नु भएको छ। यसमा मेरो कम्प्लिमेन्ट्री क्वेसन यही क्वेसनमा, जसले जहाँ युवाले जवाबदेहिता खोजिरहेको थिए, जहाँ युवाले चाहिँ सुशासन कायम होस् भनिरहेको थिए, त्यहीँनिर सरले अघि भनेको यो पुस्ताले राम्रो गर्यो भनिराख्नुभयो, दबाब समूह हो भन्नुभयो। त्यो दबाब समूह बिच चाहिँ मैले अघि भने ए पोलिटिकल बनाएर जो खोक्रो भाँडो छ त्यो खोक्रो भाँडोमा चाहिँ यो नै प्रोपोगेट गरेर योभन्दा ठुलो चाहिँ अब कोही पनि छैन भन्ने जसरी विचारहीनताको राजनीति थुपारिँदैछ, के त्यसबाट हामीले खोजिरहेको जवाबदेहिता, किनकि 2079 यता चाहिँ कहिले पनि उसबाट हामीले जवाबदेहिता पाएनौँ, अहिले तपाईँ हामी कुरा गर्दाखेरिसम्म पनि पाएको छैनौँ। I don't know माघ 5 मा यहाँ के बोल्नुहुन्छ, I don't know त्यो कुरा, तर आजसम्म आउँदाखेरि हामीले खोजेको जवाबदेहिता, यो पुस्ताले खोजेको जवाबदेहिता कतै न कतै डिसमेन्टल भएको त होइन। हामीले एकातिर खोजिरहेको थियौँ तर खोज्न अर्कैतिर पुग्यौँ कि? प्लिज।
त्यो तपाईँ जति यो नेताहरूलाई जवाब माग्नुहोस् त्यो जवाब दिँदैन है, सत्य जवाब दिँदैन। तपाईँ सधैँ चाहिँ झुटो जवाब पाउनुहुन्छ। यो जवाब कसले दिन्छ त? जो जिम्मेदारी, जो राजनेता हुन्छ क्या, जसलाई झुटो बोल्ने बानी भइसकेको छ, उसले जवाब कसरी दिन्छ त? दिन सक्दैन। र मैले अस्ति यो के देखेको थिएँ, यही आन्दोलनमा, जेनजी आन्दोलनमा नेताहरूको घर जलाइयो है। त्यसमा कतिले आफ्नो रिस पोख्नलाई पनि उसले उसलाई ठोकिदियो, उसले उसलाई ठोकिदियो भनेर पनि मैले सुने समाचारहरूमा है। तर वास्तवमा यो जुन एउटा कुनै पनि मुभमेन्ट सुरु हुँदा, अस्ति अहिले भर्खर इरानमा यो मुभमेन्ट चल्दैछ है, इरानमा करेन्ट न्युजमा, करेन्टै न्युज हो त्यो। त्यो पर्सियनहरू जो पहिलाका पर्सियनहरू थिए तिनीहरूलाई मुस्लिम बनाउँदा अब फेरि तिनीहरू पर्सियनमै फर्किने मस्जिदहरू तोडफोड गरिरहेछ। त्यसमा पनि घुसपैठ भएर रहेछ है, घुसपैठ भएर रहेछ, मैले सुने न्युजहरूमा। त त्यो आन्दोलन चल्दाखेरि घुसपैठ हुन्छ है, त्यो आत्तिनु पर्दैन। तर जे अलि हामीले के अरे युवाहरूले सतर्क हुन जरुरी हुन्छ त्यस्तो अवस्थामा। आन्दोलन हुँदै गर्दाखेरि या गृह हुँदा या कुनै पनि ठुलो मुभमेन्ट हुँदै गर्दा यो नकारात्मक क्रियाकलापहरू पनि भएको हुन्छ, त्यसले चाहिँ विचलित हुँदैन है। तर बिचबिचमा मैले अघि पनि भनेको थिएँ, तपाईँहरू मार्गदर्शकको लागि एउटा मार्गदर्शक चाहिँ राख्नुपर्छ। यतिकै चाहिँ त्यो सेनापति बगैर कुनै पनि युद्ध जित्न सकिँदैन। त्यही भएर तपाईँहरूले सेनापति यस्तो व्यक्ति छनौट गर्नुपर्छ जो सक्षम होस् र रणनीति बनाउनमा निपुण होस्, त्यस्ता व्यक्तिलाई सेनापति बनाउनु होला। सेनापति बगैर चाहिँ कुनै पनि आन्दोलन या कुनै पनि युद्ध जित्न सकिँदैन।
भनेको यो हाइज्याक नै भयो भन्ने अन्तिम प्रश्न हो। प्रश्नको उत्तर मैले पाइसकेँ। सो लिडरलेस मुभमेन्ट सुरु भएको थियो, सो त्यो एउटामा प्रोपागेट भयो। किन भन्दाखेरि अघि ऊर्जाजीले भने जस्तै हामी विचारहीनतामा पुग्यौँ। विचारहीनतामा कुन विचार ठिक भन्दा सबै राजनीतिक दल खत्तम भइहाल्यो, सबै तोडफोड भइहाल्यो, सबै सकिहाल्यो। त्यसपछि अब को छ नयाँ भन्दाखेरि जसलाई चाहिँ हामीले हिरो मान्यौँ ऊ
उही आएर अहिले चुनावमा हामीले त चुनाव चाहिएको थियो नि त, चुनाव हामीलाई चाहिएको थियो त, चाहिएको थिएन। हामीले परिवर्तन चाहिएको थियो। अहिले चुनाव हुनेवाला छ के अरे फागुन 21 गते है।
फागुन 21 21।
अब त्यो चुनावमा त्यही पुराना नेताहरू लड्नेछन्, त्यही पुराना नेताहरू जुन क्षेत्रबाट जुन नेता चार चार पटक चाहिँ सांसद भइसक्यो हो त्यही नेताहरू फेरि लडिरहेको छ। अनि हामी यो आन्दोलनबाट के पायौँ त? के पायौँ हामी त?
सो लुकिङ
हामीले नयाँ, एकदम नयाँ फ्रेस व्यक्ति चाहियो नि त, जसलाई हामी जिताउन चाहन्छौँ। ती व्यक्ति जुन हाम्रो मुभमेन्टको जुन उद्देश्य थियो, लक्ष्य थियो, त्यो लक्ष्य त पुरा हुँदैन नि त। त्यही व्यक्तिहरू फेरि चुनावमा आउने हो, त्यही व्यक्तिहरू जित्ने हो र त्यही व्यक्ति सरकारमा जाने हो। त हाम्रो यो जुन
अब लोकतन्त्रमा चाहिँ फेरि हामीले त नलड, त राम्रो छैनस् भन्ने कुरा त हामीले भन्ने होइन होला।
म त म कसैको नाम लिएको होइन, होइन,
मेरो विचार होइन, नाम नलिकनै अमुक कुनै पात्र।
कुनै पात्र हो।
हस् हस्, धेरै धेरै धन्यवाद सरलाई। यहाँ अझै हातहरू उठेका थिएन। हजुर प्लिज यता, अनि त्यसपछि यता सरका आए। मैले यता हाम्रो प्रीतिजीलाई माइक हस्तान्तरण गरिदिन अनुरोध गर्न चाहेँ।
आजको कार्यक्रमै लोकतान्त्रिकमा सबलीकरण युवाहरूको कसरी गर्ने, भूमिका के छ, त्यही हाम्रो क्वेसन, मतलब प्रोग्रामको बेसिसमा छ, होइन? त्यसो भए हामीलाई नै थाहा छ कि जब उचित प्रशिक्षण पाइन्छ, जब समावेशन हुन्छ र अवसर प्राप्त हुन्छ, तब मात्र लोकतन्त्रमा चाहिँ युवाहरूको सबलीकरण हुन सकिन्छ र युवाहरूले चाहिँ गर्न सकिन्छ र हाम्रो लोकतन्त्र चाहिँ बाँचेको, मतलब लोकतन्त्रलाई हामी जोगाउन सक्छौँ र हाम्रो आजको यो कार्यक्रमको उद्देश्य पुरा हुन सकिन्छ। त्यही मेरो प्रश्न छ कि यही हामी यो के भन्छ समावेशन, अवसर र उचित प्रशिक्षणको लागि चाहिँ हामीलाई के गर्नुपर्नेछ र हामी कसरी प्राप्त गर्न सकिन्छौँ, त्यति मतलब यो कुरामा प्रकाश पारिदिनु होला।
हस् धन्यवाद। यो चाहिँ मैले प्रेरणाजीलाई नै यो क्वेसनको एन्सरको लागि मैले रेडी हुन चाहिँ हो भने अहिले म दुई तिनवटा लिइहाल्छु बरु। अरू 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 यता राजु सर प्लिज, त्यसपछि अरू। ओके प्लिज नजिक आउँ, माइक टाढा जाँदैन।
हेलो, सर्वप्रथम ड्यासमा रहनुहुने सर र भाइ बहिनीहरू र यहाँ उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते भन्न चाहन्छु। मैले दुईवटा सेसनमा बस्न पाएँ। बस्दाखेरि ठिक छ, म यहीँबाट के गर्छ। मैले सरस्वती एकदमै मनले नै सुनिरहेको थिएँ। सुन्दाखेरि चाहिँ अहिलेको जुन छ नि लोकतान्त्रिक सबलीकरणमा युवाहरूको भूमिकाको सन्दर्भमा छलफल थियो। यो छलफल र यो प्यानल डिस्कसनको सन्दर्भमा मैले एउटा मार्क गरिरहेको थिएँ कि अमित खनाल होइन भाइ, अमितजीले एउटा कुरा राख्नु भएको थियो कि ग्रामीण भेगको युवाको कुरा गर्नुभएको थियो कि त्यहाँ मलाई अलिकति मन छोएको थियो। जस्तै अहिले हामी समावेशीको कुरा गर्छौँ होइन, सङ्घीयताको कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ, प्रजातन्त्रको कुरा गर्छौँ होइन। अहिले कुरा गरिरहँदाखेरि चाहिँ यो समावेशिताको सन्दर्भमा पनि यो कुराहरू जोडिन्छ कि जस्तै मैले ग्रामीण युवाको कुरा गर्थेँ। अहिले तपाईँ हेर्नुहुन्छ भने यहाँ खुला मधेसको कुरा गर्दाखेरि खुला बोर्डर छ। बोर्डरबाट जति पनि तपाईँको लागु औषधका कुरा हुन्छ, ड्रग्सका कुरा हुन्छ, सबै प्रभावित हुन्छन् युवाहरू हुन्छन्। अहिले पनि तपाईँ गाउँमा जानुभयो भने गरिबीका कारणले गर्दाखेरि युवाहरू शिक्षित हुन सकेको छैन, पढ्न सकेको अवस्थाहरू छैन। भनेपछि एउटै डालोमा राखेर युवाको राइट्सको कुरालाई तपाईँहरूले एक्सर्साइज गर्नुभयो भने त्यो चाहिँ न्यायोचित हुँदैन। त्यसैले गर्दाखेरि मैले अघि चाहिँ यहाँ लोकतन्त्रलाई बलियो बनाउन, युवाहरूको सशक्त भूमिका निर्वाह गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने सन्दर्भमा पटक पटक दुई पटककै मैले प्यानल डिस्कसन जस्तै दिवाकर भाइले र हाम्रो रिङ्कु मिश्र गायत्रीजीले प्रश्न उठाइराख्नु भएको थियो कि प्रश्न उठाउँदाखेरि तीनवटा चिज मैले महसुस गरिरहेको थिएँ। यहाँ प्यानलमा पनि साथी सर पनि हुनुहुन्छ होइन, पोलिटिकल पढाइराख्नु भएको छ, भाइ बहिनीहरू पनि एउटा अभियानको रूपमा चाहिँ काम गरिराख्नु भएको छ। यो भनेको तीनवटा चिजलाई चाहिँ एकदमै उठाउनु पर्ने अवस्थाहरू चाहिँ मैले देखाएको छु, मैले सुझावको रूपमा राख्छु। त्यसपछि एउटा म क्वेरी चाहिँ यहाँ राखेर बिदा हुन्छु। भनेपछि शिक्षित हुन चाहिँ एकदम जरुरी छ कि युवाहरू शिक्षित हुन एकदम जरुरी छ।
शिक्षित कहाँ हुन दिइरहेको छैन भने जेनजी युवाहरूले एउटा कुरा चाहिँ उठाउन एकदम जरुरी देखिरहेको छु। सहर केन्द्रित चाहिँ मुभमेन्टहरू तपाईँहरूको देखिएको छ, ग्रामीण केन्द्रित मुभमेन्ट चाहिँ एकदम तपाईँहरूको फितलो छ। त्यो केले देखाउँछ भने अहिले पनि गाउँ गाउँमा जाने प्रत्येक गाउँमा भट्टी छ, त्यो भट्टीको छ र भट्टीमा चाहिँ साँझ त्यो जेनजी युवाहरू, त्यो एज ग्रुपको युवाहरू चाहिँ साँझ रक्सी खान्छन्, त्यसमा उहाँहरू एडिक्ट हुन्छ र घरमा गएर बुवा आमालाई खुकुरी तेर्साएर पैसा माग्छ, फेरि साँझ भट्टी जान्छ। यो कुरालाई चाहिँ कसले हेर्छ के? सरकारले हेर्न सकेका छैन भने कम्तीमा जेनजी युवाहरूले यो कुरालाई चाहिँ उठाइदिन चाहिँ एकदम जरुरी छ। प्रहरीहरू एकदम लाचार छन् यो कुराहरूमा। एउटा कुरा त्यो शिक्षितलाई चाहिँ अगाडि बढाउनु पर्यो। अर्को भनेको जस्तो सङ्गठितको कुरा गर्नुहुन्छ भने सहर केन्द्रित सङ्गठित मात्रै गरेर भएन, ग्रामीण तहका युवाहरूलाई पनि तपाईँहरूले जोड्न सक्नु पर्यो र एउटा चाहिँ मुभमेन्ट अगाडि बढाउनु पर्यो। र अन्तमा यो तेस्रो कुरा चाहिँ गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ खबरदारी र जवाबदेहिता बनाउने कुराहरू चाहिँ कहिले तपाईँहरूले चाहिँ छोड्नु भएन। जुन अहिले जेनजीको मुभमेन्टको कुरा आयो 23 र के अरे यो भदौको 23 र 24 को होइन जुन त्यो मुभमेन्ट आएको छ, त्यो भनेको एउटा चाहिँ एकदम सशक्त, किनभने एकदमै होइन गुड गभर्नेन्सको कुरा भन्छ नि, भ्रष्टाचार होइन, के अरे सरकारको अस्थिरता, यी दुईटाबाट एकदम वाक्क दिक्क भएर चाहिँ यो जेनजी मुभमेन्टका कुराहरू आएको हो।
भदौ 23 24।
उहाँहरूको माग पनि त्यही थियो। त्यसले गर्दाखेरि यो कुराहरू अहिले पनि स्थानीय तह तीन तहको सरकार छ, तिनै तहको सरकारमा त्यो समस्याहरू देखिएको थियो र अहिले त केन्द्रीय सरकार चाहिँ अहिले सबै जेनजी मुभमेन्टबाट आएर चाहिँ एक खालको चाहिँ त्यो कुराहरूमा चाहिँ सजग भएको अवस्था छ। तर अहिले पनि तपाईँको प्रदेश सरकार र स्थानीय सरकारमा जानुभयो भने अहिले पनि त्यो गन्ध छँदैछ, भ्रष्टाचारको गन्ध छँदैछ। त्यसले गर्दाखेरि युवाहरू ग्रामीण तहमा रहेर भए पनि उहाँहरूलाई सङ्गठित गरेर चाहिँ स्थानीय तहमा चाहिँ त्यसलाई चाहिँ खबरदारी र जवाबदेही बनाउँछ। यो तिनवटा चिज यदि गर्न सक्यो भने पक्कै पनि लोकतन्त्रलाई चाहिँ सबलीकरण गर्ने कुराहरूमा चाहिँ युवाको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका रहन्छ र यो जुन लोकतन्त्र छ, यो गणतन्त्र छ, यसलाई संस्थागत गर्न चाहिँ पक्कै पनि युवाहरूको भूमिका महत्त्वपूर्ण छ र यो तिनवटा गर्न सक्यो भने एकदम राम्रो छ। र मेरो एउटा क्वेरी तपाईँहरूसँग चाहिँ, जस्तै तपाईँहरूले अघि पुकारजीले पनि राखिराख्नु दलितहरूमाथिको विभेद, छुवाछुत, हिंसाका घटनाहरू व्याप्त छन्, अराजकता छन् होइन, यो कुरा एउटा। अर्को चाहिँ बहिनीको पनि मैले सुनिरहेको थिएँ होइन, अब आफैबाट सुरु गर्नुपर्छ भन्ने कुरा छ होइन, आफूबाट परिवर्तन गर्नुपर्छ होइन, कसैले परिवर्तन गरिदिँदैन, त्यो एकदम राम्रो कुरा छ। अनि सरले पनि अब क्याम्पसमा कुरा गर्दैन थियो, एउटा कुरा मैले सुनिरहेको थिएँ, 300-400 विद्यार्थीहरू छन्, पढ्न चाहिँ 800 जति छन्, पढ्न चाहिँ 15 जना आउँछन्, 20 जना आउँछन् होइन।
800।
अर्को बहिनीको पनि एउटा कुराहरू आइरहेको थियो, अब के गर्ने कसो गर्ने भनेर क्वेसनको कुराहरू पनि आइरहेको थियो होइन। त्यसले गर्दाखेरि म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु, एउटा क्वेरी गर्न चाहन्छु भने यो लोकतन्त्र जस्तै प्रजातन्त्र भयो होइन, त्यसपछि लोकतन्त्र भयो, अहिले गणतन्त्रको कुरा छ क्या, अब कुनै त्यसपछि अब कुन तन्त्र आउँदा थाहा छैन के छ यो त तपाईँहरूको जस्तै यो लोकतान्त्रिक सबलीकरणमा युवाहरूलाई चाहिँ जुन हिसाबले बाइपास गरिएको अवस्था छ, यो बाइपासलाई चाहिँ कसरी अहिलेको, किनभने प्रजातन्त्रमा चाहिँ राजनीतिक दल हुन्छ, पक्कै राजनीतिक दल हुन्छ, कि त प्रजातन्त्र यो लोकतन्त्रलाई हटाउनै पर्छ, दलतन्त्रलाई तोड्नु हो, त्यो दलमा चाहिँ यिनीहरूको भूमिकालाई चाहिँ कसरी र उनीहरूलाई कसरी समावेश गर्न सक्छ भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूको कुरा आइदियो भने पक्कै पनि यो मेसेज एउटा चाहिँ सम्बन्धित निकायमा जान्छ, त्यो कसरी गर्न सकिन्छ भन्ने प्रश्न हो।
त्यो स्ट्रक्चर सकिँदैन। स्योर।
धन्यवाद।
हस्, यो प्रश्न रामु सरले नोट डाउन गरेर बस्नु भएको छ। सो रामु सरले यसमा चाहिँ मिठो उत्तर दिन सक्नुहुन्छ। यतापट्टि अर्को हात उठिरहेको, प्लिज। अब एकदम छोटो गरौँ ल, हामी अन्तिम सत्रमा छौँ, अब यसलाई क्लोज पनि गर्नुपर्छ।
नमस्ते, मेरो प्रश्न चाहिँ के छ कि मैले यो प्रश्न दुई तीनचोटि दिवाकर दाईलाई पनि सोधेको अनि जेनजी मुभमेन्टबाट होइन सोधेको त्यो कार्यक्रममा, दिवाकर दाईको कार्यक्रममा।
मलाई सोधेको छैन अहिलेसम्म। ए
त्यसैले यो प्रश्न के छ कि हामी जुन अहिले यो कार्यक्रमहरू गर्न गइरहेको छ त्यो भादो 23-24 गते पछि पश्चात विभिन्न भावनाहरू आयो कि लोकतन्त्रको बारेमा कार्यक्रम गर्नु पर्यो जेनजी मुभमेन्ट पछि। अनि त्यो जेनजी मुभमेन्ट भयो भादो 23 र 24 गते, हाम्रै जस्तो साथीहरू जब लगभग 70 भन्दा बढी शहीद भयो, त्यसलाई हामी त्यसको लागि धेरै दुखित नै छौँ। त्यो आन्दोलन पश्चात अब निर्वाचन हुने तय छ, फागुन 21 गते चुनाव हुन्छ नै। त्यसमा पनि हाम्रो नेपालमा जम्मा 165वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। 165वटा निर्वाचन क्षेत्रबाट सबै क्षेत्रबाट विभिन्न बलियो जुन पार्टीहरू छ सबैको उम्मेदवारी हुन्छ र जुन 18 देखि 28 वर्षसम्म जुन जेनजीको समूह छ त्यो हामी लगभग धेरैजना जसो जुन वास्तविक जेनजी थियो त्यो त उम्मेदवार नै बन्न पुगेनौँ। अनि जुन जेनजी आफूलाई भनिरहेको थियो कि म दर्ता गर्यो यो गरायो त्यो आन्दोलनको लागि, त्यो त पार्टीमा नै प्रवेश गरिलियो। अनि त्यसपछि जुन हामी यो चुनावमा अर्कोजनालाई फेरि जिताएर जान्छौँ, अहिले मधेसमा त्यो धेरै कल्पना भइरहेको थियो कि मधेस आन्दोलन गरायो, आफ्नो पार्टी सरकारमा लग्यो, अनि जुन मृतक शहीदहरूको छातीमा बसेर राजनीति शासन गर्ने हो। त्यस्तै त्यो जेनजी आन्दोलन पश्चात पनि अहिले पनि त्यही हुन गइरहेको छ। फागुन 21 पछि त्यही मान्छे नै प्रधानमन्त्री बन्ने हो। त्यो यदि अहिले जेनजीको सरकार हुँदाहुँदै पनि जेनजी युवाहरूलाई ताकी ताकी कुट्ने गर्दछन्। अनि त्यसपछि फेरि तपाईँ जुन नेताहरूको विपक्षमा अहिले बोल्नुभयो त्यो नै प्रधानमन्त्री हुनुभयो भने अहिले के जुन हामीहरू अहिले वास्तविक जेनजी जेनजी भनिरहेको छौँ त्यो जेनजी हुन्छौँ कि आफ्नै स्वार्थमा निल भएर त्यो जेनजीलाई मेटाएर त्यो पार्टीसँग मिस्छौँ? त्यही मेरो प्रश्न हो। यो अलिकति उजागर पारिदिन हार्दिक अनुरोध गर्दछु।
यो प्रेरणाजीलाई चाहिँ यो प्रश्न नदिउँ, तपाईँमा पर्दैन। सो यो जसलाई इच्छा छ, सो राम दाईलाई अझ बढी सुइटेबल होला। ओके, ल सरलाई नै दिउँला। यसमा अलिकति मैले पनि रोल प्ले गर्न सक्छु। म पनि जेनजी आन्दोलनमा यहीँ थिएँ, यही अगाडि जनक चोकमै थिएँ। नो वरिज, कतिपय कुराको भार म पनि लिन सक्छु। सो सायद अब प्रश्न छैन, म अगाडि बढ्न चाहेँ। म सर्वप्रथम रामु सरबाट जान चाहेँ अघि आएका जिज्ञासाहरूलाई चाहिँ कन्क्लुड गरिदिनको लागि छोटो र मिठोमा। हस्,
भाइको प्रश्न एकचोटि अझै रिपिट गर्नु त, के थियो प्रश्न?
मेरो प्रश्न यो थियो सर कि हेलो, मेरो प्रश्न यो थियो कि जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चात हामीले विभिन्न कार्यक्रमहरू गर्यौँ, अनि यसपछि हामीले जुन कुरा चुनाव कल्पना गरेको थियौँ नि जुन चुनाव भयो, अनि त्यो चुनाव हुँदाखेरि जम्मा 165वटा निर्वाचन क्षेत्र, त्यो सबै निर्वाचन क्षेत्रबाट पुरानो दलका नेताहरू नै उम्मेदवारी दिन्छ।
बुझेँ ल।
जिस कुरा आयो। Thank you राजन।
यो
आन्दोलन चाहिँ जेनजीले गर्ने, तर उम्मेदवार फेरि पुरानै हुने।
तपाईँ
पुरानै अनुहार दोहोरिने भन्ने कुरा हो, यसमा चाहिँ कसरी जेनजी मुभमेन्टले चाहिँ सक्सेस हासिल गर्यो त भन्ने प्रश्न होला।
त्यो बहिनीको कतिमा पढ्दैछ बहिनी?
प्रीति, उहाँ ब्याचलर इन ल पढ्दै हुनुहुन्छ।
ल होइन, ल म अलि यो राराउ कलेजमा हुन्थ्यो भने म उत्तर दिन्थेँ क्या, तर भाइको उत्तर दिएँ मैले।
हजुर, होइन, उता दुवैको उत्तर दिँदा हुन्छ, सरलाई जसरी सहज हुन्छ। विद्यार्थी त जहाँको पनि विद्यार्थी नै हुन्छ।
के अरे यो डेमोक्रेसी जुन छ नि, तपाईँ देश विकासका निम्ति यो डेमोक्रेसी नै हुनुपर्छ भन्ने जरुरी छैन है, या मोनार्की नै हुनुपर्छ भन्ने जरुरी छैन। यदि नेतामा विकास गर्ने भावना यदि हृदयमा छ भने जुनसुकै प्रणाली होस् विकास सम्भव छ। जस्तै मैले तपाईँलाई उदाहरण दिएँ सिङ्गापुरको, देश विकास गर्नका निम्ति 800 जना चाहिँदैन। नेपालमा कतिजना छ सरकारमा?
753वटा सरकार छँदैछ, 7वटा सरकार छ
हो, देश विकास गर्नलाई यो 800 जनाको जमात चाहिँदैन है, एउटै व्यक्ति पर्याप्त हुन्छ। जस्तै सिङ्गापुरलाई लिनुहोस् है, सिङ्गापुरलाई विकास गर्ने केवल एउटा व्यक्ति रहेछ, Lee Kuan Yew.
लिक्वानुले लिक्वान मलाई थाहा छ,
Lee Kuan Yew. मलेसियालाई विकास गर्ने एउटै व्यक्ति रहेछ, डाक्टर महाथिर बिन मोहम्मद। एउटै व्यक्ति 20-22 वर्षमा प्रधानमन्त्री हुँदै गर्दा देशलाई स्वर्ग बनाइदियो र नेपालबाट चाहिँ मान्छे त्यहाँ काम गर्न गइरहेछ भने यदि नेपालमा बहुदल आएको अहिले त होइन नि, 46 सालदेखि हो होइन? यदि हाम्रा नेताहरू यदि के अरे विकास प्रेमी हुन्थ्यो भने त्यो मलेसियाबाट या श्रीलङ्काबाट बङ्गलादेशबाट मजदुरहरू यहाँ आएर काम गर्थ्यो है। पहिला मैले के सुनेको थिएँ कि यो देशमा वाटर रिसोर्सेस 85,000 मेगावाट क्षमताको वाटर रिसोर्सेस रहेछ, तर होइन 1.5 लाख मेगावाटको रहेछ। त्यो बिजुली हामीले निकाल्न सक्थ्यौँ भने हामीसँग यति, हामीलाई यति चिन्तै हुन्थेन क्या। तपाईँहरू युवाहरू चाहिँ विदेशै जानु पर्थेन, यतै रोजगार हुन्थ्यो, यतै फ्याक्ट्रीहरू हुन्थ्यो। अहिले के अरे युवाहरू गल्फ कन्ट्री किन गइरहेछन्? त्यहाँ रोजगारका अवसर रहेछ। रोजगारका अवसर कसले त्यहाँ दियो त? सरकारले बनाएको। तपाईँ कतारलाई हेर्नुहोस्, कतारमा राजतन्त्र रहेछ, के त्यहाँका जनता दुखी रहेछ त? होइन, त्यहाँ सुखी रहेछ के जनता।
दुबईमा पनि राजतन्त्र,
पार्टी के अरे प्रणाली जुनसुकै होस्, तर विकासको भावना हुनुपर्छ क्या, नेता हुनुपर्छ। नेता यदि
हजुर,
मैले अघि पनि सुरुमै भनेको थिएँ, त्यो प्लेटोको सिद्धान्त के रहेछ, बिना तपाईँ थ्योरी जस्तै बिना थ्योरी बिना प्र्याक्टिकल हुँदैन है। थ्योरी तपाईँले बुझ्नै पर्छ। थ्योरी बुझ्यो भने तपाईँ कुनै पनि प्र्याक्टिकल गर्न सक्नुहुन्न र प्र्याक्टिकल बिना चाहिँ कुनै पनि वस्तु अनुसन्धान हुँदैन है। त्यही भएर म भाइ बहिनीलाई के भन्छु, पहिला शिक्षा जरुरी छ क्या। तपाईँ कुनै कलेजमा एडमिसन लिनुभयो, क्लासै गर्नु भएन होइन, त्यो डिग्री मात्रै लिएर हुँदैन, तपाईँले थ्योरिटिकल नलेज हुनु पर्यो। तपाईँ पछि चाहिँ कुनै नीति निर्माण गर्दाखेरि तपाईँलाई ज्ञान हुन जरुरी छ क्या। अब अहिले भाइ बहिनीहरू जस्तै युवाहरू, जेनजी हाम्रा युवाहरू भाइहरू बहिनीहरू यसमा छन् होइन, सबै मलाई मन पर्यो कि अहिले आएर मैले अहिले देखेको छु युवाहरू चाहिँ सक्रिय भएको छ र युवाहरूले बुझिरहेछ कि हाम्रा नेताहरूले के गरिरहेछ होइन, मलाई खुसी लाग्यो कि है।
ओके, हस्,
अनि बहिनीको के क्वेसन थियो मैले बुझिनँ बहिनीको क्वेसन।
उहाँको क्वेसनले यता राम सरले उत्तर दिनुहुन्छ। म राम सरमा आउन चाहेँ प्लिज।
सायद बहिनीको क्वेसन इन्क्लुजन।
हो, इन्क्लुजन नै हो, समावेशिताको कुरा।
सो समावेशीको कुरा गर्दाखेरि चाहिँ सबैलाई चाहिँ सम्मान भनौँ न, सबैलाई इन्क्लुड गराउने, त्यसको मिनिङफुल पार्टिसिपेसनलाई चाहिँ इन्स्योर गर्ने भन्ने कुरा हो। र जसरी चाहिँ
समावेशिता कसरी इन्स्योर गर्न सक्छ? हामीले यत्रो मुद्दा उठान गरे तापनि, यत्रो बहस गरे तापनि यो सबैको जिस्ट कुरामा चाहिँ समावेशिता चाहिँ जहिले पनि टोकनिजमको अघि हामीले जुन गफ गऱ्यौँ त्यो टोकनिस्टिक भइरहेको छ र त्यो टोकनिस्टिक भइरहँदाखेरि चाहिँ त्यसलाई अझ बढी मोर इन्क्लुजन बनाउन, इन्क्लुसिभिटी त्यसलाई थप्न चाहिँ हाम्रो रोल के हुनुपर्थ्यो? अनि एज बिङ यो प्यानलमा चाहिँ यहाँहरूले त्यसको लागि चाहिँ अबको अघिकै प्रश्न हो जस्तो लाग्छ, अबको चाहिँ अझ बढी बेटरमेन्ट चाहिँ के हुनसक्छ भनेर गर्नु के पर्छ, त्यो बेटरमेन्ट अगाडि के हुनसक्छ, अगाडि
वे
वेज फरवर्ड के हो? Okay, thank you. Ways forward चाहिँ के हो?
फरवर्ड भनेको चाहिँ एकले अर्काको चाहिँ अस्तित्व चाहिँ स्वीकार गर्नु पर्यो। सर्वप्रथम चाहिँ ती व्यक्तिहरूलाई हामीले समावेश गराउँदा किन गरिरहेको छ, के कारणले चाहिँ उनीहरू बहिष्कारमा पारिए होइन, के आवश्यकता छ, यसले हामीलाई चाहिँ कहाँसम्म डोर्याउँछ, कसरी चाहिँ विकासमा सपोर्ट गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यसलाई चाहिँ जुन पोजिटिभ डिस्क्रिमिनेसनको चाहिँ प्रिन्सिपल छ होइन, त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफूलाई हुन्जेल मात्रै चाहिँ त्यो ठिक, र जब चाहिँ अति सीमाङ्कित समुदायलाई चाहिँ समेट्न खोज्दाखेरि चाहिँ भाग खोसिएको भन्ने जुन चाहिँ गलत नेरेटिभहरू छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ नकार्नु पर्यो अथवा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सही तरिकाले चाहिँ बुझ्न सक्नुपर्ने अवस्था चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, यता प्रणयाजी, त्यसपछि म दिपिकाजी कहाँ आउँछु। हस्
म यहीमा एड गर्नु सिम्पल वेमा भन्छु, हजुरले के हाम्रो भूमिका चाहिँ के हो भन्नुभयो। सिम्पल वेमा दुईवटा कुरा बुझ्दै हुन्छ कि, एउटा हाम्रो आवाज रोकिनु भएन, जहिले प्रश्न गर्न सक्नु पर्यो हुन्छ नि, प्रश्न गर्न रोक्नु चाहिँ भएन। तपाईँले आफ्नो प्रश्नको उत्तर पाउनु भएन भने पनि प्रश्न गर्न चाहिँ सिक्नु पर्यो। जहिले जहिले प्रश्न गर्ने हो, यो किन भएन, यो के भयो, किनकि त्यो हजुरको अधिकार हो। अर्को गर्ने भनेको हजुरको सहभागिता। सहभागिता भन्ने बित्तिकै हामीले ठुलो गर्नुपर्छ भन्ने नै छैन होइन, अगाडि आएरै अब स्ट्रिटमै गएरै सडकमै गएर आन्दोलन गर्नुपर्छ भन्ने सहभागिता पनि हुन्छ, तर त्यति नै गर्नुपर्छ भन्ने छैन। हजुरले सोसियल मिडिया युज गर्नुहुन्छ हुन्छ नि, अब फेसबुकमा यो कुरा चित्त बुझाएको छैन भनेर लेखिदिनुहोस्, त्यो पनि हजुरको एउटा सानो सहभागिता हो नि त। त्यही भएर त्यसरी नै दुईवटा कुरा भन्न चाहेँ, एउटा सहभागिता र आवाज, दुईवटा कुरा चाहिँ गरिराख्नुपर्छ। त्यसले गर्दा हाम्रो लोकतन्त्र नि बाँचिरहेको छ होला। अनि जुन हाम्रो अब चुनाव आउँदैछ, चुनावमा नि राम्रै हेरेर बुझेर कसलाई भोट गर्ने हो, कसको एजेन्डा के छ पढेर बुझेर, अब जातको आधारमा दिने भन्दा नि हुन्छ नि, कसको क्यापेबिलिटी हेरेर पार्टीहरू हेर्नु भन्दा नि कसले के गर्न सक्नुहुन्छ त, कसले चेन्जेस ल्याउन सक्ने भन्ने कुरा हेरेर चाहिँ अझै इम्प्रुभ गर्दै गयो भने चाहिँ हाम्रो सहभागिता अझै बलियो हुन्छ भन्ने कुरा हो मेरो।
हस्, म दिपिकाजी कहाँ जान्छ?
मैले चाहिँ अन्तिममा के भन्न चाहन्छु भने, बहिनीले जुन भन्नुभएको थियो अघि चाहिँ प्रश्न सटिकमा के राख्नु भएको थियो भने हामीले अपर्च्युनिटी, इन्क्लुजन होइन, अनि स्पेस क्रिएट कसरी गर्ने त होइन, के गर्नुपर्छ भन्नुभएको थियो। मलाई चाहिँ एकदमै कसले सोध्दै हुन्थ्यो जस्तो लागेको थियो यो सवाल चाहिँ। हामीले अब जस्तै युवा अनि त्यसमा पनि सीमान्तकृत समुदायको भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ स्पेस क्रिएट गर्नको लागि चाहिँ पहिलो कुरा चाहिँ हामीले राइट्स खोज्दै गर्दाखेरि हाम्रो राइट्स सँगसँगै रेस्पोन्सिबिलिटी पनि आउँछ भन्ने कुरा छ, त्यसलाई मनन गर्न पर्यो। अर्को भनेको चाहिँ जो पनि त्यहाँ के अरे आधिकारिक व्यक्ति हुन्छ नि, डिसिजन मेकिङ, त्यो व्यक्तिले चाहिँ हाम्रो जुन यो सीमान्तकृत समुदायले भोग्ने मल्टिपल बेरियर्सहरू छ, अवरोधहरू छ, त्यो अवरोधहरूलाई चाहिँ एक एक गरेर चाहिँ लाइक निराकरण गर्नु पर्यो, न्यूनीकरण गर्नु, मिटिगेट गर्नु पर्यो भनेको हो कि होइन। त्यो मिटिगेट गर्यो भने मात्रै तपाईँले चाहिँ जुन इन्क्लुजन भन्ने हुन्छ नि, इन्क्लुड अस भनेर भनिन्छ नि, समावेश गर्नु भनेको चाहिँ मेरो लागि तपाईँको मेकिङ स्पेसमा चाहिँ के अरे सिट बनाउनु हो क्या, म बस्ने व्यवस्था बनाउनु हो भन्नेको, भन्नुको मतलब मलाई व्यवस्था गर्नु ताकि मेरो आवाज चाहिँ सुन्नु भन्नु हो। डेमोक्रेसी भनेको पनि त्यही हो, को त्यहाँ को बस्छ, कसले बोल्छ र कसले डिसिजन लिन्छ भन्ने कुरा हो क्या डेमोक्रेसी भनेको। र इन्क्लुजन पनि त्यसैको लागि हो। मेरो सवाल किन म हुनुपर्छ, मेरो आवाज सुनिनुपर्छ र मेरै हिसाबमा चाहिँ मेरो लिभड एक्सपिरियन्स भन्नाले जीवन्त भएको आधारमा चाहिँ डिसिजन लिनुपर्छ तपाईँले भन्ने कुरा हो। त्यही भएर चाहिँ स्पेस क्रिएटिङ होइन, अपर्च्युनिटी क्रिएटिङ, अनि त्यसपछि त्यो कुरा सबै भनेको चाहिँ इक्विटी होइन, तपाईँको समानुपातिक भन्दा पनि के भन्छ समतामूलक होइन, सरी शब्दमा चाहिँ अलिकति चुकिएँ म नेपाली भएर, समतामूलक चाहिँ हुनुपर्छ होइन।
समता।
अब जस्तै म एउटा अपाङ्गता भएको आदिवासी महिला छु भने म आदिवासी भएको हिसाबले हुने मलाई बेरियर, भाषागत बेरियर, कल्चरल बेरियर होइन, मैले स्ट्रक्चरल भन्नाले संरचनागत भोग्ने विभेदहरू होइन, अवरोधहरू हटाउनु पर्यो। अपाङ्गता भएको हिसाबले एक्सेसिबल फर्मेटमा चाहिँ मैले सूचनाहरू निकाल्न पर्यो। त्यो अनुसारले मलाई के अरे कल्चरल रूपमा हुने अवरोधहरूले गर्दाखेरि जुन पेट्रियार्कल के अरे सोचले गर्दाखेरि मलाई जुन अवरोधहरू भोग्छु त्यो हट्न पर्यो। जुन महिलाहरूलाई महिला भएको हिसाबले जुन दोस्रो दर्जाले हेरिन्छ, डिसिजन मेकिङमा तपाईँ क्यापेबल हुनुहुन्न भनेर हेरिन्छ, त्यसलाई हटाउनु पर्यो, त्यो अवरोधहरू हटाउनु पर्यो। अनि मात्रै मेरो चाहिँ एउटा लाइक हुन्छ नि मिनिङफुल पार्टिसिपेसन, तब मात्रै मेरो चाहिँ पार्टिसिपेसन हुन्छ होइन। त्यो पार्टिसिपेसन भइसकेपछि अर्थपूर्ण सहभागिता भनेको फेरि पनि बुझ्न जरुरी छ। अर्थपूर्ण सहभागिता भनेको चाहिँ म त्यहाँ बसिसकेपछि मेरो आवाज सुनिन पर्यो, सुनिसकेपछि मेरो आवाज मैले ल्याएको बुँदा अनुसार चाहिँ डिसिजन मेकिङ स्पेसमा डिसिजन पनि लिन पर्यो। अनि मात्रै मेरो चाहिँ होइन तपाईँले भने मैले सोचेको अनुसारको मेरो स्पेस क्रिएट हुन्छ, अनि मात्रै मेरो चाहिँ सवालहरू सम्बोधित हुन्छ र म मूल प्रवाहीकरणमा चाहिँ सबै सरकारले दिने हरेक व्यवस्थामा चाहिँ मेरो एक्सेस हुन्छ भन्ने कुराहरूलाई चाहिँ त्यसरी स्पेस क्रिएट गर्नुपर्छ होला जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद दिपिकाजीलाई र प्यानलका सबैजनालाई यहाँहरूको यो महत्त्वपूर्ण समय यो संवादको लागि। र अन्तिममा जाँदा जाँदै एउटा कुरा चाहिँ भन्नै मन लागेको छ। हामीले पटक पटक देशमा हरेक 10 वर्षमा आन्दोलन गरेको छौँ र यही फ्लोर हो, यही ठाउँ हो, यही यिनै कुर्सीहरू हुन्, यही सेटअप हो। हामी असार मसान्ततिर, सायद असारको अन्तिमतिर चाहिँ हामी जेन्जीकै कुरालाई लिएर छलफल गरिरहेको थियौँ र तत्कालीन अवस्थामा रोशन जनकपुरी जो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, उहाँले यही कुर्सीमा बसेर एउटा शब्द भन्नुभएको थियो, देशमा युवाहरू मौन बसे भनेर। जबसम्म युवाहरूले आन्दोलन गर्दैनन्, जबसम्म प्रश्न उठाउँदैनन्, यो खालको प्लेटफर्ममा बसेर चाहिँ युवाहरूले जबसम्म तत्त प्रश्नको विषयमा संवाद गर्दैनन्, छलफल गर्दैनन्, तबसम्म चाहिँ लोकतन्त्र सबलीकरण हुन सक्दैन, सुदृढीकरण हुन सक्दैन र युवाले आफ्नो स्पेस क्रिएट गर्न सक्दैन। नभन्दै असार मसान्त बित्यो, साउन आयो, साउनमा त्यो कुरा रिथिङ गर्दा गर्दै भदौले हामीलाई युवाको त्यो बेग कस्तो हुन्छ भन्ने कुरा दर्शायो। सो यो प्लेटफर्म हामीले क्रिएट गरेको चाहिँ यो संवादकै लागि हो। र खुसी के लाग्छ भन्दा सडकको छेउमा हिँडिरहेका अहिले मलाई लाग्छ सयौँ व्यक्तिले यो के भइरहेको छ भनेर सुनिराख्नु भयो होला, हेरिराख्नु भयो होला र यो सबै कुरालाई यहाँहरूले मनन गरिदिनु भयो मात्रै भने पनि सरकार या एउटा कुनै पनि सक्षम सरकारको लक्षण चाहिँ पारदर्शिता र दूरदर्शितामा हुन्छ भन्ने कुराको चेत मात्र हामीले खोल्यौँ भने यत्रो धेरै कुरा हामीले गर्नु पर्दैन। त्यसपछि बल्ल हामी एआईको कुरा गर्न सक्छौँ, कसरी हामी अझ बढी चाहिँ आइसिटी मोडलमा जाने भनेर कुरा गर्न सक्छौँ। त्यसपछि त्यो वैचारिक धरातलको कुरा होला, एन्टोनियो ग्राम्सीका कुरा होलान्, मार्क्सका कुरा होलान्, त्यसपछि अझ बढी मजा आउला। तर हाम्रो बेसिक राइट्स नै हनन भइरहेको अवस्थामा हामीले यो समाजमा बसेर प्रश्नै प्रश्नको घेराभित्र आफूलाई पनि प्रश्न गर्नुपर्ने बाध्यकारी अवस्थाभित्र बसेरै हामी नयाँ समाजको परिकल्पना गर्न सक्दैनौँ। त्यसैले यो फोरम कायापलटले आयोजना, कुनै अमुक संस्थाले आयोजना गर्यो होला, तर म चाहन्छु सबै नागरिक समाजले आफ्नो वाडा स्तरमा, आफ्नो गाउँ स्तरमा, आफ्नो समुदाय स्तरमा चाहिँ यो कुरालाई चाहिँ लग्नुपर्छ। यो एक्जाम्पल हामीले एउटा सेट गर्दैमा सबै कुरा हाम्रै ठेक्कामा परेर हामीले परिवर्तन गर्ने होइन, यो हामी सबैको रोल हुनुपर्छ। त्यसैले अघि प्रथममा शुभकामना दिँदै गर्नुहुने मान्यज्यू र राजु सरसम्म आउँदै गर्दाखेरि यो फ्लोर जुन सेयर हुनुपर्छ भनिएको छ, यो गर्न केही गाह्रो छैन। यहाँहरू सबैजनाले यो सन्देशलाई आफ्नो आफ्नो गाउँसम्म लगेर यो संवादलाई निरन्तरता दिइदिनुहुन्छ भन्ने अपेक्षासहित यो सत्र यही समापन भएको पनि घोषणा गर्न चाहन्छु र अबको अर्को समापन सत्र छ, म त्यतातर्फ जान चाहेँ। धेरै धेरै धन्यवाद। र टोकन अफ लभ वितरण गरिदिनु हुनको लागि म कायापलटका कोषाध्यक्ष आदरणीय बलराम सरलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। टोकन अफ लभ ग्रहण गरिदिनु हुनको लागि म राम पुकार महरा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आज सायद सम्भवतः यो छलफल, यो डिस्कसन, अर्को टोकन अफ लभ ग्रहण गरिदिनुको लागि प्रेरणाजीलाई हार्दिक अनुरोध गर्न चाहे। हामीले यो संवाद, यो बहस चाहिँ यसरी नै निरन्तरता गरौँ। चिया पसलमा नेता कस्तो हुन्छ भन्ने गफ त गरिरहेका छौँ, तर त्यो नेताभित्रको विचार, उसभित्रको सिद्धान्तका गफ पनि गरौँ। म त्यसै गरिकन टोकन अफ लभ ग्रहण गरिदिनु हुनको लागि आदरणीय रामु सरलाई हार्दिक अनुरोध गर्न चाहे। र हाम्रो पछाडि केही न्युज कटिङहरू छ, लोकतन्त्रको अवस्था कस्तो छ, हामी कस्तो खालको समस्यासँग जुधिरहेका छौँ, कसरी हामी समस्यासँग लडिरहेका छौँ भन्ने कुरालाई हामीले नोट डाउन गरेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। र अर्को सम्मान ग्रहण गरिदिनुको लागि दीपिका लामाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगै हामी कार्यक्रम समापनको तर्फ छौँ र एउटा ग्रुप फोटोको लागि हार्दिक अनुरोध गर्न चाहेँ। म पनि हो सनी सर। र अर्को ग्रुप फोटोलाई सबैजना अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रम यही समापन भएको पनि जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।